गगन थापा बने कांग्रेस सभापति।
यो हो नेपाली कांग्रेस, यहाँ छ कांग्रेस।
निर्वाचन आयोगको निर्णयले तोड्यो देउवाको विरासत। जेनजीमा छायो खुसीयाली। नेपाली कंग्रेसभित्रको लामो विवादपछि अन्तत निर्वाचन आयोगले गगन थापा नेतृत्वको कार्यसमितिलाई नै आधिकारिक कंग्रेसको मान्यता दिएको छ। पार्टी विधान मिचेर महाधिवेशन सार्ने र असन्तुष्ट पक्षलाई कारबाही गर्ने शेरबहादुर देउवा पक्षको रणनीति आयोगको यो निर्णयसँगै असफल भएको छ। बहुमत प्रतिनिधिहरूको हस्ताक्षर र विशेष महाधिवेशनको प्रक्रियालाई सही ठहर्याउँदै आयोगले थापा पक्षलाई वैधानिकता दिएको हो। संस्थापन पक्षले हस्ताक्षर फिर्ताको दावी गरे पनि प्रमाणका आधारमा गगन पक्ष नै बलियो देखिएपछि बहुमत आयुक्तहरूले थापाको नेतृत्वलाई अद्यावधिक गर्ने निर्णय गरे। यसले कंग्रेसमा दशकौंदेखि कायम देउवाको पकड तोडिएको छ र युवा नेतृत्वको लागि बाटो खुलेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी र अर्का एक आयुक्तले कंग्रेसको दुवै पक्षबाट पेश भएका विवरण अध्ययन गरी विशेष महाधिवेशनले निर्वाचित गरेको कार्यसमिति नै आधिकारिक हो र यही विवरण आयोगमा अद्यावधिक गर्ने निर्णय गरेको हो। आयोगका 3 पदाधिकारी मध्ये 2 जनाले पक्षमा र 1 जनाले विपक्षमा राय दिँदा बहुमतका आधारमा निर्णय गरिएको हो। प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी र निर्वाचन आयुक्त जानकी तुलाधरले दिने पक्षमा निर्णय दिएका थिए भने अर्का आयुक्त सगुन शमशेर राणा विपक्षमा थिए। सभापति थापा लगायत नवनिर्वाचित कार्यसमितिले आफ्नो आधिकारिकता दावी गर्दै बिहिबार दिउँसो निर्वाचन आयोगमा विवरण अद्यावधिक गर्न माग गरेको थियो। यसका लागि थापाले आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई तथ्य, प्रमाण र कागजातहरू बुझाएका थिए। त्यस्तै कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतका नेता पनि सभापति शेरबहादुर देउवा नेतृत्वको कंग्रेस नै आधिकारिक भएको जिकिर गर्दै शुक्रबार नै बिहान आयोगमा पुगेका थिए। खड्काले पार्टीका निर्णयहरूसहित विभिन्न प्रतिवेदन र दस्तावेज समेत आयोगमा बुझाएका थिए। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि नेपाली कंग्रेसभित्र नीति र नेतृत्व परिवर्तनको मुद्दा चुलिएको थियो। त्यसै क्रममा विशेष महाधिवेशन गर्ने कि चुनाव अगाडि नियमित महाधिवेशन गर्ने भन्ने विवाद सुरु भयो। त्यही विवादका बीच 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर बुझाए। पार्टी विधान अनुसार कम्तीमा 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी माग गरे 3 महिनाभित्र विशेष महाधिवेशन डाक्नुपर्ने व्यवस्था छ। तर पार्टी सभापति शेरबहादुर देउवा लगायत संस्थापन पक्षका नेता विशेष महाधिवेशन डाक्न तयार भएनन्। उनीहरूले पुस 26 गते नियमित महाधिवेशन गर्ने कार्यतालिका ल्याए, तर त्यो कार्यतालिका अनुसार नियमित महाधिवेशन गर्न तदारुकता देखाएनन्। त्यसै क्रममा फागुन 21 को आम निर्वाचनपछि वैशाखमा मात्र नियमित महाधिवेशन गर्ने गरी अर्को कार्यतालिका केन्द्रीय कार्यसमिति बैठकले पास गर्यो। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले उक्त निर्णयमा नोट अफ डिसेन्ट लेखेर विशेष महाधिवेशनको पक्षमा उभिए अनि विशेष महाधिवेशन पक्षधरले भिरकुटी मण्डपमा दोस्रो विशेष महाधिवेशन अघि बढायो। त्यसबीच महामन्त्री द्वय र संस्थापन पक्षबीच सहमतिको निम्ति पटक पटक छलफल भयो। आखिरमा सभापति शेरबहादुर देउवासँग उनकै निवासमा भएको अन्तिम वार्ता निष्कर्षविहीन टुङ्गिएपछि विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्न निर्वाचन प्रक्रिया अघि बढायो। त्यही विशेष महाधिवेशनले गगन थापाको नेतृत्वमा नयाँ कार्यसमिति निर्विरोध निर्वाचित गरेको हो। थापा नेतृत्वको कार्यसमितिले बिहिबार दिउँसो आयोगमा आफ्नो आधिकारिकता दावी गरेपछि कार्यवाहक सभापति खड्काको नेतृत्वमा कंग्रेस नेताहरू शुक्रबार बिहान आयोगमा पुगेका हुन्। आयोग जानेमा कार्यवाहक सभापति खड्कासहित नेता शेखर कोइराला, उपसभापति धनराज गुरुङ, सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना, नेताहरू मिलेन्द्र रिजाल, रमेश लेखक, नयनसिंह महर, जितजङ बस्नेत लगायतका थिए। कार्यवाहक सभापति खड्काले आयोगका पदाधिकारीसँग कुराकानीका क्रममा विशेष महाधिवेशन विधान अनुरूप नरहेको दावी समेत गरेका थिए। त्यस्तै कार्यवाहक सभापति खड्काले गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुल्लाह मन्जुरलाई पार्टीले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेर त्यस लगत्तै निर्वाचन आयोगमा जानकारी गराइसकेको पनि बताएका थिए। गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुल्लाह मन्सुरलाई पार्टीले 5 वर्षका लागि साधारण सदस्य पनि नरहने गरी कारबाही गरिसकेको र त्यसको जानकारी आयोगलाई पठाइसकिएको छ उनले भनेका थिए। उनले तत्कालीन महामन्त्री गगन थापाको नेतृत्वमा क्रियाशील सदस्यता छानबिन समिति रहेको र उक्त समितिले केन्द्रीय समिति र सभापतिलाई क्रियाशील सदस्यता सूची नबुझाएकोले नियमित महाधिवेशन हुन नसकेर वैशाखमा सार्नु परेको पनि बताएका थिए।
साथै केन्द्रीय कार्य सम्पादन समितिले विशेष महाधिवेशनको औचित्य नरहेको निष्कर्ष निकालेको उनको भनाइ थियो। विधानमा केन्द्रीय समितिले सभापति सहितको कार्यकाल एक वर्ष थप गर्न सक्ने व्यवस्था समेत रहेको उनको भनाइ छ। उनले आफूहरू नै 14औं महाधिवेशनबाट निर्वाचित तथा आधिकारिक पार्टी रहेको दावी गरेका थिए। त्यस्तै कङ्ग्रेस नेता शेखर कोइरालाले निर्वाचन आयोग पुगेर सिङ्गो केन्द्रीय समिति अहिले निर्वाचन आयोग आएको बताउँदै आधिकारिक आफूहरू नै रहेको बताएका थिए। उनले आयोगका पदाधिकारीहरूसँग भने सिङ्गो केन्द्रीय समिति र सदस्य यहाँ छन्, केही चोइटिएर गए होलान्। कोइरालाले विशेष महाधिवेशनका पक्षमा गरिएका हस्ताक्षर फिर्ताको निस्सा आफूहरूसँग रहेको बताएका थिए। विशेष महाधिवेशनका लागि गरिएको हस्ताक्षर फिर्ता भएको केही हिस्सा हामीसँग पनि छ, कोइरालाले भने। उनले निर्वाचन आयोगलाई व्यक्तिभन्दा पनि संस्था हेर्न आग्रह गरेका थिए। निर्वाचन आयोगसँगको भेटमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेका मध्ये 8885 जनाले फिर्ता लिएको दावी गरेका थिए। यस्तो दावीको खण्डन गर्दै विशेष महाधिवेशनबाट निर्वाचित कङ्ग्रेस कार्य समितिले शुक्रबारै विज्ञप्ति निकालेर विशेष महाधिवेशनमा 2652 जना महाधिवेशन प्रतिनिधि सहभागी रहेको उल्लेख गरेको छ। विशेष महाधिवेशन असोज 29 गते पार्टी कार्यालयमा दर्ता हुँदा कुल 2488 जना महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर संलग्न रहे पनि महाधिवेशनमा 2622 जना सहभागी रहेको प्रवक्ता देवराज चालिसेले बताएका छन्। विशेष महाधिवेशनको प्रस्ताव असोज 29 गते पार्टी कार्यालयमा दर्ता हुँदा कुल 2488 जना महाधिवेशन प्रतिनिधिको हस्ताक्षर थियो। त्यसपछि जम्मा 29 जनाले हस्ताक्षर फिर्ता लिएका थिए, विज्ञप्तिमा भनिएको छ। महाधिवेशनमा कुल प्रतिनिधि सङ्ख्या 4635 मध्ये 2652 जना उपस्थित थिए। महाधिवेशन सम्पन्न भइसकेपछि फिर्ता लिएको भनिने हस्ताक्षरले विशेष महाधिवेशनको वैधानिकता, निर्णय प्रक्रिया वा निर्णयहरूको वैधतामा कुनै प्रभाव नपार्ने पनि विज्ञप्तिमा उल्लेख गरिएको थियो। नेपालको संविधान, नेपाली कङ्ग्रेसको विधि तथा नियमावली अनुसार एकपटक वैधानिक रूपमा दर्ता भई सम्पन्न भएको महाधिवेशनको निर्णयलाई पछिको हस्ताक्षर फिर्ताले रद्द वा प्रभावित गर्न मिल्दैन, विज्ञप्तिमा भनिएको छ। केही दस्तखत फिर्ता भएको भनिएको प्रचारको विश्वसनीयता र आधार छैन। निर्वाचन आयोगको कार्यालयमा कङ्ग्रेसको दुवै पक्षले प्रदर्शन गरेको थियो। निर्वाचन आयोगको परिसरमा विशेष महाधिवेशनबाट सभापति निर्वाचित गगन थापा पक्षका पदाधिकारी तथा नेताहरू धरनामा बसेका थिए। मूल गेट बाहिर पनि गगन थापा र शेरबहादुर देउवा पक्षका कार्यकर्ताहरूले प्रदर्शन गरेका थिए। निर्वाचन आयोगको मूल ढोकातर्फ गगन पक्ष र सडकमा देउवा पक्षका कार्यकर्ताहरूले नाराबाजी जारी राखेका थिए। बीचमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको थियो। कार्यालय प्रवेश गर्ने मूल गेट बन्द नै गरिएको थियो। निर्वाचन आयोगमा कङ्ग्रेस दुवै पक्षले आधिकारिकता दावी गरेको थियो। आयोगले निर्णय सुनाएर गगन थापालाई कङ्ग्रेसको सभापति बनाइसकेको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सानेपामा पत्रकार सम्मेलन गर्दै आफूहरूलाई आधिकारिकता नदिए देशभर आन्दोलन गर्ने चेतावनी दिएका थिए। प्रदर्शन चर्किन थालेपछि प्रहरीले पानीको फोहरा प्रहार गर्नका लागि वाटर क्यानन तयारी अवस्थामा राखेको थियो। नेपाली कङ्ग्रेसको आन्तरिक सत्ता सङ्घर्षमा निर्वाचन आयोगको निर्णयले गगन थापा नेतृत्वलाई वैधानिकता दिँदै शेरबहादुर देउवाको लामो वर्चस्वलाई समाप्त गरिदिएको छ। विधानअनुसार 40% प्रतिनिधिले विशेष महाधिवेशन माग गर्दा पनि संस्थापन पक्षले व्यवस्था गर्नु र उल्टै नेतृत्वलाई कारवाही गर्नु अलोकतान्त्रिक कदम ठहरिएको छ। आयोगको बहुमतका आधारमा विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई आधिकारिकता दिनुले विधि र प्रक्रियाको जित भएको छ। देउवा पक्षले हस्ताक्षर फिर्ताको दावी गरे पनि प्रमाणको अभावमा त्यो असफल भयो। अन्तत यो निर्णयले कङ्ग्रेसमा यथास्थितिवादको अन्त्य गर्दै युवा नेतृत्व र नीति परिवर्तनका लागि मार्ग प्रशस्त गरेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।